सबैलाई सूचना गर गणमेश्वर गाडी गइरहेछ, सबैलाई सूचना गर गणमेश्वर गाडी गइरहेछ। ए घन्टी निकेरी बजा बल्ला हरिमोहन दाई यहीँ भइरहेछ। सबैलाई सूचना गर गणमेश्वर गाडी गइरहेछ। आदरणीय बैतडीवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एक मुष्ट नमस्कार ठोक्दिया। जय देश जय घन्टी।
तपाईहरुलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु।
यत्रो बेर के भन्छन् त यिनीहरूले भनेर यत्तिका समय तपाईँले दिएर यस्तो चौतारोमा हामीलाई सुन्नका लागि जो प्रतीक्षा गर्नुभयो, यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज यो देशमा यत्रा पार्टीहरू थिए, राष्ट्रिय स्वतन्त्र पार्टी किन चाहियो, किन आउनु परेको हामी राजनीतिमा? मेरी श्रीमतीले एक दिन मलाई
बडा एकान्तमा भएको बेला मिठो स्वरमा सोधी, होइन किन बौलाया हौ तिमी? यो अलिकति ल।
मेरी श्रीमतीले मलाई बडो रोमान्टिक मोडमा प्रश्न गरी, किन बौलाएको हो तिमी यसरी? कमाउने उमेरमा खुरुखुरु कमाउनु नि, खुरुखुरु कमाउनु, कमाउने नि हो, रमाउने नि हो, राजनीति किन समायो? मैले भने प्रिय, म मात्रै बौलाएको होइन, घन्टी सबै एकैचोटि यो देशको लागि बौलाएका हुन्, यो राष्ट्र परिवर्तनका लागि हो। कुनै बेला बीपी कोइराला, किसनजी र गणेशमान सिंहहरूलाई पनि वरिपरिका अलि जान्ने सुन्नेहरूले यिनीहरू बौलाए नै भन्थे होला, तर उनीहरूको त्यागले, उनीहरूको उत्सर्गले जसरी हामीले प्रजातन्त्र प्राप्त गर्यौं, लोकतन्त्र र गणतन्त्र पायौं, आज फेरि त्याग गर्नुपर्ने बेला आएको छ। कसै न कसैले त त्याग गर्नै पर्छ। एउटा पुस्ताले कुर्बानी नदिकन दुनियाँको कुनै देश बनेको छैन। त्यही कुर्बानी दिने पुस्ता हाम्रो पुस्ता हो, यो भाग्यमानी पुस्ता हाम्रो पुस्ता हो। र त्यो पुस्ताको एउटा पात्र रमेश प्रसाई र एउटा पात्र हरिमोहन भण्डारी हो। यदि नेपाली काङ्ग्रेस काङ्ग्रेस जस्तो भएको भए, नेपाली काङ्ग्रेसले बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद नछोडेको भए, प्रजातान्त्रिक समाजवादका हामी चेला हौँ भन्नेहरूले भिजिट भिसामा मान्छे बेच्दै गोम कि गोम दिनको 50 लाख खान नथालेको भए, यदि एमाले एमाले जस्तो भएको भए, जनताको बहुदलीय जनवाद मदन भण्डारीको आदर्शमा अडिएको भए, चिया खाँदा खाँदै सिँगै चिया बगान खान नथालेको भए, यदि हाम्रा बालबालिकाहरूको टाउको ताकी ताकी, छाती ताकी ताकी गोली नबर्साइएको भए, देशमा यत्रो भ्रष्टाचार बेथिति नभइदिएको भए, न रमेश प्रसाईले टिभीको जागिर छोड्नु पर्थ्यो, न हरिमोहन भण्डारीले काङ्ग्रेस छोड्नु पर्थ्यो।
म टिभीमा जागिर खाइरहेको हुन्थेँ, हरिमोहन दाई भोटकेमा रुखमा भनिरहेको हुनुहुन्थ्यो।
तर काङ्ग्रेस काङ्ग्रेस जस्तो भएन, एमाले एमाले जस्तो भएन।
म त फेरि हाम्रो पूर्वतिर चाहिँ दुई जातको बच्चो जन्मियो भने ठिम्मर भन्छन् क्या।
म खासमा काङ्ग्रेस र एमाले दुइटैको ठिम्मर चेलो, बाउपट्टा काङ्ग्रेस, आमै एमाले, काङ्ग्रेस र एमालेको चेलो म। तर राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता किन पर्यो? हामी गरी खाइरहेका मान्छेहरू राजनीतिमा किन हात फाल्नु पर्यो? मैले अघि पनि भने, एउटा पुस्ताले त कुर्बानी दिनै पर्छ। यदि यो माटोको मुहार फेर्ने हो भने आफ्नो सुख सुविधा, आफ्ना व्यक्तिगत स्वार्थहरू एउटा पुस्ताले त्याग्नै पर्छ। अहिले तपाईँहरूलाई गाउँठाउँमा सुनाउँछन्,
यी पार्टी जम्मै उस्तै हुन् क्या, जुन जोगी आए पनि कानै चिरेको, त्यो आफै ऐना हेर्दा रहेछन् कि,
अनि जुन जोगी आए पनि कानै चिरेको। त्यसो भन्न पाइँदैन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।
चाहिँ घन्टीमा रन्काउने हो,
तब मात्र यो माटोको परिवर्तन सम्भव छ। अब किन रन्काउने? हामी केमा फरक छौँ त राष्ट्रिय स्वतन्त्र पार्टी यिनीहरूभन्दा? आज तपाईँ दामोदर भण्डारी तपाईँसँग भोट माग्न आएको बेला सोध्नुहोस्, शेरबहादुर देउवाको घरमा भेटिएका पैसाको जिम्मा लिन सक्छौ भनेर सोध्नुहोस्, रमेश लेखकको भिजिट भिसाबाट कमाएको कमिसनको जिम्मा लिन सक्छौ भनेर सोध्नुहोस्।
मेरो नेता रवि लामिछानेलाई यिनले जबरजस्ती सहकारीको समा संलग्नता नभएको मान्छेलाई जबरजस्ती लङ्का जलाउने हनुमान पगरी थाप्ने गुनो भने जस्तो जबरजस्ती यिनले सहकारी ठग प्रमाणित गर्ने प्रयास गरे। त्यति बेला मैले भने, यदि मेरो नेताको सहकारीमा 1% पनि संलग्नता देखियो भने राजनीति छोडिदिन्छु, राजनीति क्या रिङ्के बुङको रागो गाउन छोडिदिन्छु, कुनै पनि सार्वजनिक स्थानमा आउन छोडिदिन्छु। के यिनले त्यसरी नै आफ्ना नेताहरूको जिम्मा लिन सक्छन्? अघि उम्मेदवार आयो भने लखेट्नु होला भन्नुभयो साथीहरूले, म त त्यसो पनि भन्दिनँ। म त एउटा हिन्दी एउटा डिटर्जेन्ट पाउडरको विज्ञापन मलाई खुब मनपर्छ, पहले इस्तेमाल करो फिर विश्वास करो भन्छन् क्या। त्यस कारणले म हामीलाई विश्वास गर्नुहोस् भन्दिनँ, हामीलाई एक पटक मात्र परीक्षण गर्नुहोस्। यदि मेरो उम्मेदवारले बेइमानी गर्यो भने अर्कोचोटि म यो खुला मञ्चमा भोटा माग्न आउँदाखेरि ताली बजाउने होइन, लखेट्ने हो। बैतडीलाई घन्टी निषेध घोषणा गरिदिनुहोस्। तर एकचोटि परीक्षण त गर्नै पर्छ यो राष्ट्रको परिवर्तनका लागि, यो बेथिति र भ्रष्टाचारको उन्मूलनका लागि। किन त हामी यिनीहरूभन्दा केमा फरक छौँ? हामीले बुझ्यौँ यिनीहरू कसरी भ्रष्टाचारी हुँदा रहेछन् भनेर। टिकटै 50 लाखमा किन्नु पर्दो रहेछ, टिकटै 50 लाखमा किन्नु पर्दो रहेछ। अनि त्यो 50 लाख कसका बाउले उकास दिने हो? त्यो 50 लाखमा किनेको टिकट तपाईँको रगत पसिनाबाट त्यो टिकटको मूल्य भोलि उकास्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा भोलि बैतडीबाट उम्मेदवार को हुने भन्ने कुरा रवि लामिछानेले छान्या नै, काठमाडौँले छान्या नै, तमले छान्ने हो, यहीँका पार्टी सदस्यहरूले छान्ने हो। यसलाई हामीले प्राइमेरी इलेक्सन सिस्टम भन्छौँ, प्रारम्भिक निर्वाचन प्रणाली। हामीले जान्नेलाई छान्ने भन्छौँ। तपाईँलाई के भने होला यो जान्नेलाई छान्ने भन्ने लाग्यो? यो देशमा कानुनको धारा र पानीको धारा बीच फरक छुट्याउन नसक्ने कानुन मन्त्री हुन्छ। यो देशमा एकजना स्वास्थ्य मन्त्री भएकाले मलाई इन्टरभ्यूमा भने, रमेशजी सिटामोल पनि के अरे कोरोनाको दबाई त थुप्रो हुन्छ होला, मलाई त सिटामोल बाहेक दबाईको नामै आउँदैन भन्छ स्वास्थ्य मन्त्री। अनि कसरी बन्छ देशको स्वास्थ्य नीति? त्यस कारणले हामीलाई जान्नेलाई छान्ने भन्यौँ हामीले, right man in right place भनेका हौँ। अर्को हामीले अध्ययन गर्यौँ राजनीतिमा कसरी भ्रष्ट हुँदो रहेछ त नेता भनेर। राँगा पाले जस्तो कार्यकर्ता पाल्नुपर्ने अनि भ्रष्टाचार गर्दैन त। कार्यकर्तालाई घोडा गाडी चाहियो कि के के चाहियो जम्मै व्यवस्थापन गरिदिनु पर्यो, जागिर खुवाइदिनु पर्यो, ठेक्का दिनु पर्यो, अनि भ्रष्टाचार गर्नु परेन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी सदस्य मात्रै हुन्छन्, कोही पनि होल टाइमर कार्यकर्ता हुँदैन। राँगा पाले जस्तो पाल्न सकिँदैन कसैलाई। राजनीति भनेको पेसा होइन, समाज सेवा हो। त्यसकारण पार्टीले कसैको पनि ठेक्का लिँदैन। यिनीहरूले तपाईँले याद गर्नुभएको होला, रवि लामिछाने विरुद्ध प्रतिशोध किन साधियो? कहिल्यै तपाईँले देख्नु भएको छ एमालेको सरकार हुँदा शेरबहादुर देउवा जोडिएका, आर्जु भाउजूहरू जोडिएका भुटानी शरणार्थी काण्ड आदि काण्डको कहिले छानबिन हुन्छ? काङ्ग्रेसको सरकार आउँदा कहिल्यै ओली जोडिएका गिरिबन्धु जस्ता काण्डको छानबिन हुन्छ? हुँदैन। काले काले मिलेर खाउँ भाले बाँडेर खाएको छ, तै चुप मै चुप। रवि लामिछाने यिनीहरूसँग ज्यालामा नमिलेको श्रमिक जस्तो भयो। गृहमन्त्री भएको जम्मा 4 महिनामा दलालहरूले लुटेको 677 बिघा सार्वजनिक जग्गा फिर्ता ल्यायो रवि लामिछानेले। गृहमन्त्री भएको 4 महिनामा बेचन झा, कृष्णबहादुर महरा, दिपेश पुन जस्ता अभियुक्तहरूलाई समात्यो। काङ्ग्रेस एमाले कसैलाई पनि नछोडेपछि यो त कसैको नहुँदो रहेछ भनेर झुटा आरोपहरू लगाइदिए, झुटा मुद्दाहरू लगाइदिए। अहिले ती मुद्दा सबै उल्टाउँदैछन् उच्च अदालतहरूले। कास्कीमा, काठमाडौँमा, बुटवलमा जम्मै ठाउँमा ती मुद्दाहरू उल्टिँदैछन्, किनभने यिनीहरूले झेला गरेर लगाएका ती झुटा मुद्दाहरू थिए। अनि यिनीहरू अहिले कसरी आफ्ना नेताहरूको भ्रष्टाचारको बचावट गर्छन्? हामीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेका छौँ। हाम्रो एउटा उम्मेदवार चाहिँ सांसद ढाका कुमार श्रेष्ठले पैसा लिन भ्याएकै थिएन, माग्दै मात्रै थियो मलाई देऊ है भनेर। त्यो पैसो मागेको भिडियो आउँदा 72 घन्टामा उठी बास लगाएर साधारण सदस्यबाट निष्कासन गरिदियौँ हामीले। सपनामा पनि घन्टी देख्न नपाउने गरी। त्यसलाई हामीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेका छौँ।
हाम्रा भातृ सङ्गठनहरू हुँदैनन्। यहाँ त मास्टर पनि काङ्ग्रेस एमाले माओवादीको छुट्टै, फेरि किताब चाहिँ एउटै पढाउँदो रहेछ, मास्टर छुट्टै, डाक्टर पनि काङ्ग्रेस एमाले माओवादीको छुट्टै, कर्मचारी पत्रकार छुट्टै, क्यामेरा चाहिँ उस्तै हुन्छ है। फेरि पत्रकार पनि काङ्ग्रेस एमाले माओवादीको छुट्टै हुँदा हुँदा डाक्टर यार, डाक्टर पो हरिमोहन दाई। मलाई त कहिलेकाहीँ यस्तो लाग्छ कि ल म बैतडी हरिमोहन दाईको चुनाव प्रचारमा आएँ रे, अब म त फेरि प्रेसर लोको रोगी, हेर्नुहोस् ज्याप्पा प्रेसरले भेटो र म एमालेको डाक्टरको हातमा पऱ्यो भने के होला चुनावको बेला? डाक्टर धरी यिनीहरूका अलग अलग हुन्छ, डाक्टर खोजिराख्नु होला है हरिमोहन दाई। अनि हामीले भन्यौँ हाम्रा कुनै पनि भातृ सङ्गठनहरू हुँदैन, राजनीति गर्ने हो भने राजनीतिमा आउनुपर्छ, होइन भने डाक्टरले अस्पताल स्याहार्नुपर्छ, मास्टरले विद्यालय स्याहार्नुपर्छ, सबैले राजनीति गर्नुपर्छ भन्ने छैन। हामीले भातृ सङ्गठनहरू निषेध गरेका छौँ। अब हामी तपाईँको घर आँगनमा तपाईँले छानेको उम्मेदवार लिएर आउँछौँ। तपाईँले छानेको उम्मेदवार त्यो पनि ब्लु प्रिन्ट सहित एक एक चिजहरू पोइन्टमा खाका सहित हामी लिएर आउँछौँ। तपाईँलाई हामी यो बताउँछौँ हाम्रो घोषणापत्रमा कि रास्वपाको सरकार बन्यो भने पहिलो 5 दिनमा 50वटा निर्णय के के गर्छ भनेर हामी तपाईँलाई बताउँछौँ हाम्रो घोषणापत्रमा।
फेरि हाम्रा नेता कडै छन्, फेरि उहाँ रवि लामिछाने भन्नुहुन्थ्यो, त्यही भएर अघि मैले भने क्या,
बाघ त बैतडीमा आएकै हो, चितवनमा रवि लामिछाने, बैतडीमा हरिमोहन भण्डारी। अनि रवि लामिछाने भन्नुहुन्थ्यो यी भ्रष्टाचारी जति जम्मैलाई राख्नुपर्छ थुनेर, त्यसका लागि जेल बनाउनुपर्छ भन्नुहुन्थ्यो। अब यता अर्को बाघ भन्नुहुन्छ पाल्नै पर्दैन नि, ठोक्ने हो नि, 101 छन् फेरि आउँछ। त्यस कारणले हामी के निर्णय गर्छौँ पहिलो 50वटा भनेर त्यो घोषणापत्र पनि हामी लिएर आउँछौँ। तर यसपटक तपाईँले न्याय गर्नुपर्नेछ। नेताको मात्रै होइन, जनताको पनि परीक्षा हुनेवाला छ योचोटि, तपाईँको पनि परीक्षा हुनेवाला छ। इमली रोपिकन बेलौती फल्ने नै, इमली रोपी भएर बेलौती फल्ने नै, तम्रो परीक्षा हुनेवाला छ यसपल्ट। यसबाट कसलाई रोज्ने हो? अघि विशाल भट्ट भाइले भन्नुभयो हो, यो वास्तवमा दामोदर भण्डारी र हरिमोहन भण्डारीको लडाइँ होइन, आमाको दुध पिउने र जेन्जी बच्चाको रगत पिउने बिचको लडाइँ हो। यो लडाइँमा कसलाई जिताउने तम्रा हातमा छ, तम्रो परीक्षा हुनेवाला छ यो पाला। त्यस कारणले मलाई विश्वास छ जनता जनार्दन तपाईँले न्याय गर्नुहुनेछ यसपटक। यो विश्वास म व्यक्त गर्न चाहन्छु र यहाँहरूको समयको पाबन्दी पनि छ। यहाँहरूले यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, धेरै धन्यवाद दिँदै पूर्वेली भाषामा लु मैले चिलिम फर्काएँ, धन्यवाद। अनि एउटा हाम्रो प्रकाश अवस्थीले एकजना हाम्रो मेरो अटो चालक मित्रले मलाई गीत गाऊ भन्दै हुनुहुन्थ्यो। यो गीत मैले नगाउने निर्णय गरेको छु। ए मारी जालो मेरा, ए मारी जालो मेरा, बैतडीमा बाघ आयो, बाघले बाघहरू खायो हो बाघ रे। मारी जालो मेरा, ए मारी जालो मेरा, बैतडीमा बाघ आयो, बाघले बाघहरू खायो हो बाघ रे। बाघ आयो, बाघ आयो, हल्दार साहब, सुब्दार साहब, लप्टन साहब, क्याप्टेन साहब, सतर पत्थर परमेश्वर महाराजको ठालाका डेरा मेरो हो बाघ रे। आज बैतडीमा बाघ आयो, काठमाडौँमा रवि लामिछाने, बैतडीमा हरिमोहन भण्डारी, हो कि होइन? बाघ आयो बैतडीमा। बाँकी कुरा एकछिनपछि गरौँला। यहाँहरू सबैजना सौहार्दपूर्ण रूपमा बसिदिनु होला। सबैलाई ढोक दिया। जय गन्ती, जय गन्ती।
भेटनरी अफिसको पछाडितिर पाटन नगरपालिकाको सभा हलतिर मेस लागेको छ। खाना खान बाँकी साथीहरूले त्यहाँ उपस्थित भएर खाना खाइदिनु होला है, सम्पूर्ण बालिकाका साथीहरूले।
ल एउटा यो एडभान्स मात्रै, यो फुल पेमेन्ट त विजय जुलुसमै हो, यो एडभान्स। कर्णाली कर्णालीतिर अलि भएन, एकछिन। कर्णाली कर्णालीतिर भेरी भेरीतिर, कर्णाली कर्णालीतिर भेरी भेरीतिर, रिसाउने रिसाउँदै रहन् बस मेरीतिर, म त राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा। ल एडभान्स यति नै, जय घन्टी।